दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन, यतिखेर देशभरि निर्वाचनको माहौल तात्दै गएको छ। यसैबीच राजवादीहरूको आन्दोलनले निर्वाचन भाँडिने सङ्केत देखिएको छ। पूर्व राजालाई पक्राउको माग समेत उठिरहेको अवस्था रहेको छ भने दुर्गा प्रसाई बार बार पक्राउ गरेर पनि छुटिरहेको अवस्था छ। सरकारले के भन्छ यो विषयमा? बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने जस्ता नयाँ पुस्ताहरू यतिखेर सडकमा छन्। पुराना पुस्तालाई विरासत जोगाउन नसक्ने गरी, उठ्नै नसक्ने गरी हराउन लागिरहेका छन् र अन्य महत्त्वपूर्ण अपडेट पनि छन्। हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा चुनावका लागि मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार अब काठमाडौँ उपत्यका आसपासका जिल्लाका निर्वाचन क्षेत्रको मतपत्र छपाईको काम बाँकी रहेको छ। भक्तपुर स्थित जनशिक्षा सामग्री केन्द्रमा नियमित रूपमा मतपत्र छपाईको काम भइरहेको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगका अनुसार 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 63 जिल्लाका 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। हालसम्म 1,71,63,000 मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिए। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुराको मतपत्र छपाई सम्पन्न भएको छ भने त्यस्तै दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी पर्वत, पश्चिम नवलपरासी, मोरङको मतपत्र छपाई सम्पन्न भएको छ। त्यस्तै उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा, बर्दिया, रुकुम पूर्व, दाङ, बाँके, नवलपरासी पूर्व, त्यसैगरी पाल्पा, अर्घाखाँची, प्युठान, रूपन्देही, रोल्पा, मनाङ, रामेछाप, सिन्धुली, रसुवा, सिन्धुपाल्चोक, कास्की, कपिलवस्तु, दोलखा, नुवाकोट र काभ्रे पलाञ्चोक गरी 63 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको हो। अब काठमाडौँ उपत्यकाका वरपरका 14 जिल्लाको मतपत्र छपाई बाँकी रहेको भन्दै त्यो काम पनि 3 दिनमा सकिने अनुमान गरिएको सहायक प्रवक्ता नेउपानेले बताए। छापिएका जिल्लाको मतपत्र प्याकिङ भइसकेको छ। हालसम्म 15,371 बाकस मतपत्र प्याकिङ भइरहेको छ। हाल दिनमा करिब 1000 बाकस मतपत्र प्याकिङ र 11देखि 15 लाखसम्म मतपत्र छपाई भइराखेको निर्वाचन आयोगले जनाएको छ। जसले गर्दा अब देशमा निर्वाचनमय वातावरण बनेको छ र मात्रै अब 19 दिन बाँकी छन् निर्वाचन आउन। दलका नेताहरू यतिखेर घर दैलो कार्यक्रममा व्यस्त देखिएका छन्। यता भने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले इतिहासको सही सम्मानसँगै र वर्तमान जोडेर मात्रै राष्ट्रको भविष्य सुदृढ हुने बताएका छन्। आगामी निर्वाचनमा रुकुम पूर्वका उम्मेद्वार समेत रहेका दाहालले भूमे 2 खाबाङ बगरमा 30औं जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रममा यस्तो बताएका हुन्। उनले 1 फागुन केवल गौरवमय अतीतको स्मरण मात्रै नभई वर्तमानको जिम्मेवारी र भविष्यको मार्गदर्शन समेत भएको उल्लेख गरेका छन्। उनले सामन्ती राज्य सत्ता विरुद्ध स्वतन्त्रता, समानता र न्यायका पक्षमा नेपाली जनताले ऐतिहासिक विद्रोहको मसाल यही दिन प्रज्वलित गरेको बताए। समुदाय क्रममा उनले जनयुद्ध तथा विभिन्न कालखण्डमा भएका जनआन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइते, अपाङ्ग र बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गरेका छन्। उनले चुनवाङमा बसेको तत्कालीन नेकपा माओवादीको बैठकको निर्णयबाट सँगै लोकतान्त्रिक गणतन्त्रको ढोका खुलेको चर्चा गर्दै रुकुमको ऐतिहासिक भूमिकालाई स्मरण गरेका छन्। वर्तमान राजनीतिक परिस्थितिबारे उनले देश जटिल अवस्थाबाट निर्वाचनको सङ्घारतर्फ अगाडि बढेको बताएका छन्। उनले पञ्चायती व्यवस्था विरुद्ध रुकुमका जनताले सङ्घर्ष गरेको स्मरण गरे। इतिहासलाई वर्तमानसँग जोडेर मात्रै सुदृढ भविष्य निर्माण गर्न सकिने उनको भनाइ छ। उनले जनयुद्धका उपलब्धिको रक्षा, लोकतन्त्रको सुदृढीकरण र सामाजिक न्यायका पक्षमा एकताबद्ध हुन समेत सबैलाई आग्रह समेत गरेका छन् र आगामी फागुन 21 गतेको निर्वाचन भरिहित वातावरणमा सम्पन्न हुनुपर्ने समेत उनको भनाइ छ। साथै यता भने सरकारलाई पुनः राजावादी सङ्गठन र समूहहरू भारी परेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ हिजो आउने क्रममा राजावादी दल र सङ्गठनहरूले भव्य स्वागतको तयारी गर्दै शक्ति प्रदर्शन गर्दा सरकारलाई पुनः सुरक्षा चुनौती थपिएको हो। आगामी निर्वाचनलाई नै लक्षित गरेर राजावादी दलहरूले ज्ञानेन्द्रको स्वागतका नाममा आफ्नो शक्ति प्रदर्शन गरेका छन्। यसको उद्देश्य प्रमुख निर्वाचन र मतदाता।
प्रभावित पार्नु नै हो। गत वर्ष फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिपछि राजावादीहरूको हिप बढेको थियो। अहिले देशव्यापी तरङ्ग नै पैदा गरायो। गत वर्षकै फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्किँदा पनि विमानस्थलमा भव्य स्वागत गरिएको थियो, जहाँ हजारौं समर्थक सडकमा ओर्लिएका थिए। राजावादीहरूले यो पटक पनि निर्वाचनकै सम्मुखमा आफूप्रति आकर्षण बढाउने रणनीतिका साथ ज्ञानेन्द्रको स्वागतको आयोजना गरेको देखिन्छ। राजावादीहरूको प्रदर्शनलाई लक्षित गरेर सरकारले त्रिभुवन विमानस्थल सहितका आसपासको क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै विमानस्थलदेखि प्रवेशद्वार, पार्किङ स्थल लगायतका क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। तर जिल्ला प्रशासन कार्यालयको निर्णयलाई नै अटेर गरेर राजावादीहरू भने ज्ञानेन्द्र शाहको स्वागतमा विमानस्थल पुगेका थिए। निषेधाज्ञा बीच राजावादी अभियन्ता दुर्गा प्रसाई सहितका राप्रपाका नेता कमल थापाले समेत विमानस्थल क्षेत्रमा पूर्व राजाको स्वागतमा आउन सबैलाई आग्रह गरेका थिए। राजावादीहरूको यो सक्रियताले आगामी निर्वाचनमा थप सुरक्षा चुनौती बढेको देखिन्छ भने यस्ता गतिविधि रहे नै रहे निर्वाचन सम्पन्न होला त भन्ने प्रश्न समेत खडा भएको छ। निर्वाचन नजिकै जाँदा राजसंस्थाको वकालत गर्दै आएका मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाई नै सरकारका लागि चुनौती बन्दै आएका छन्। निर्वाचन भाड्ने अभिव्यक्ति दिएको भन्दै प्रहरीले प्रसाईलाई पटक पटक पक्राउ समेत गरिसकेको छ। उनी अझै निर्वाचन कसरी हुन्छ भन्ने प्रश्न उठाउँदै आएका छन्। यसका लागि उनी राजावादी आन्दोलनसँगै तत्काल निर्वाचन गराउन नहुने पक्षसँगको प्रत्यक्ष परामर्शमा समेत रहेको बताइएको छ। उनी नेकपा एमाले, काङ्ग्रेस लगायतका तत्काल निर्वाचन नहोस् भन्ने पक्षसँगको सम्पर्कमा रहेको आरोपसँगै पक्राउ समेत परेका थिए। प्रसाई अहिले तिनै पक्षको बलमा निर्वाचन सार्ने वा विफल गराउने रणनीतिमा उभिएको दावी गरिएको छ। गणतन्त्र प्राप्तिको लामो समयसम्म पनि मुलुकमा राजसंस्था र राजतन्त्रको माग भइराखेका छन्, तर यसको निर्णायक मोड भने अझैसम्म कहिले आएन। गणतान्त्रिक व्यवस्थामा चरम राजनीतिक विकृति, कुशासन र भ्रष्टाचार जस्ता प्रवृत्ति देखिए। यद्यपि अनेकौं प्रयास भए पनि राजसंस्था पुनर्स्थापना हुन सकेन। बरु जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले व्यवस्था होइन, नेतृत्व परिवर्तनको आधार तय गर्ने बाटो समाइदियो। जेनजी आन्दोलनसँगै राजावादी आन्दोलन पनि भएका थिए, तर पनि राजसंस्था बिउतिन सकेन। जेनजी आन्दोलनले देश शून्य अवस्था पुग्दा पनि राजसंस्था पुनर्स्थापनाको पक्षधर बुलन्द हुन सकेन। त्यति बेला चुप लागेर बस्यो। अहिले बेला न कुबेला फेरि राजावादीहरू जुरुम मनाउन थालेका छन्। जुन बेला अवसर थियो जेनजी आन्दोलनपछि, त्यो बेला राजावादीहरू चुइक्क बोलेको सुनिएन। राजावादीहरूको मुकुन्डो ओढेर गणतन्त्रमा निर्वाचन लड्ने राजेन्द्र प्रसाद लिग्देललाई पनि लाज शरम लागेन। साथै यता भने अहिले देशकै चुनावहरूको एपिसेन्टर बन्न पुगेको झापा क्षेत्र 5 पुगेर फर्केपछि तयार पारिएको रेस्पोन्स सर्ट हो यो। अन्यत्र जिल्लाका मान्छेहरू झापालाई एक नम्बर चतुर मान्छे बस्ने जिल्ला भनेर कुरो गरिराख्छन्, तर स्वयं झापा जाँदा भने परिस्थिति भिन्न देखिन्छ। नेता र आम नागरिक बीचको दूरी हेर्दा सिँगै जिल्लालाई कसरी आँखा चिम्लेर बाटो र औषध भनी सामान्यीकरण गर्नु भन्ने प्रश्न पनि उठ्छ। त्यस्तै बेलामा फेरि आइपुगेको छ प्रतिनिधि सभाको निर्वाचन। झापा क्षेत्र 5 क्षेत्रमा उठेका केपी शर्मा ओली र बालेन भने सांसद बन्न मात्रै होइन, प्रधानमन्त्री नै बन्न आपसमा प्रतिस्पर्धा गर्दैछन्। चुनावले सबै समस्या समाधान गर्दैन, तर समस्या छन् है भनेर सम्झाउन चाहिँ चुनाव जस्तो सजिलो विकल्प अरू नहुँदो रहेछ। नेकपा एमाले अध्यक्ष ओली र रासोपाका वरिष्ठ नेता बालेन शाह लड्दै गरेको झापा क्षेत्र नम्बर 5 का गाउँ बस्ती घुम्यो भने यो कुरो अझै स्पष्ट हुन्छ। यो साताका केही दिन अनलाइन खबरको टिमले झापाका बस्ती चहार्दा महसुस गरेको थियो। गुनासोहरूका बीच स्थानीयवासीको कनेक्सन ओलीसँग झनै देखिन्छ, तर क्रेज चाहिँ बालेनसँग। यसै कारण हुनुपर्छ यति बेला ओली सक्दो धेरै आलोचना सुन्ने धाउन्नमा देखिएका छन्। त्यसैले त उनी जसले जे भने पनि सुनेको सुने गरेका छन्। अनि बालेनलाई पनि प्रष्टै महसुस छ, स्थानीयका समस्या सुनिसाध्य छैन, सुनेर पनि बुझिसाध्य छैन। अहिले उनी आफ्नो स्टारडमलाई नै खर्च गर्ने मुडमा देखिन्छन्। झापामा अहिले बालेनले जे गरे पनि हिट हुन्छ, केही नगरे पनि उनी हिट नै छन्। यी दुई उम्मेद्वारको हल्लाका हल्ला हल्ला खल्ला बीच मन्दरा चिमोरिया पौडेल, रञ्जित तामाङ जस्ता उम्मेद्वारको प्रचार प्रसार आफ्नै गतिमा चलिरहेको छ। अनुहारभन्दा पर एजेन्डा कतै अल्पत्र छन्, जसप्रति यी दुवै उम्मेद्वार ओली बालेनको कमै ध्यान गएको छ। सन्थाल, राजवंशी लगायत आदिवासी मध्ये थुप्रैलाई नागरिकताको प्रमाणपत्र चाहिएको छ, लालपूर्जा मुआवजा चाहिएको छ, रतुवा कन्काई लगायतका खोलाले कटान गरेका सम्पत्तिहरूको सुरक्षा चाहिएको छ। सुकुम्बासीहरूको समस्या अझै सुनाइ भएको छैन। स्वास्थ्य चौकी र अस्पतालका राम्रा भवन बनेका छन् तर सेवा सुविधा छैन। स्कुल भवन बनेका छन् तर गुणस्तरीय शिक्षा छैन। एसईको रिजल्ट मात्रै हेऱ्यो भने पनि झापा क्षेत्रमा 5 को बिजोको अवस्था बुझ्न सकिन्छ। शैक्षिक मूल्याङ्कनका अरू आँकडा झन् कस्ता होलान् त्यो भने बुझिसाध्यै छैन, हेरिसाध्यै छैन। यही क्षेत्रमा 2048 यता 7 पल्ट चुनाव लडिसकेका छन् ओलीले, 6 पल्ट जितेका छन्, 8औं पल्ट लड्ने तयारीमा छन्। क्षेत्रमा उनले कतिपय काम नगरेका पनि होइनन्, तर अब त उनलाई सधैँ जितिराख्ने सुविधा प्राप्त पनि नहुन सक्छ।